ल साथीहरू, म चाहिँ तपाईँहरूलाई यो पछिल्लो अपडेटहरू बारे केही बुझाउँ भनेर म यहाँबाट निस्किँदैछु। यो चाहिँ नवलपुर भन्ने ठाउँ हो हामी बसेको चाहिँ। अनि यहाँबाट चाहिँ 2 किलोमिटर अगाडि चाहिँ त्यो गाडी एक्सिडेन्ट भएको हो। जुन त्यो गाडी एक्सिडेन्ट भएको मैले भिडियोहरू हालेको थिएँ। अनि त्यो पछि के के भयो, कस्तो कस्तो भयो, के भयो केही बुझ्न पाइएन। अरू नयाँ अपडेटहरू गराउनु होला भनेर भन्नुभएको थियो धेरैजनाले। अनि म चाहिँ त्यो कुरालाई लिएर चाहिँ जाँदैछु। के भएको थियो भने गाडीभित्रको मान्छेहरू चाहिँ सबैजनाभन्दा 3 जना मान्छे बाँकी हुनुहुन्थ्यो त्यो गाडीमा भन्ने भनाइ छ। प्रष्ट रूपले चाहिँ मलाई पनि थाहा छैन। जुन व्यक्ति त्यो बिरामी व्यक्ति तपाईँहरूले पनि देखिहाल्नुभयो भिडियोमा, उहाँको भनाइअनुसार चाहिँ 3 जना अरू हुनुहुन्छ, ड्राइभरसहित 3 जना भन्ने कुरो थियो। त्यो 3 जना व्यक्तिहरू चाहिँ बेपत्ता हुनुभएछ। गाडी चाहिँ निक्लियो, गाडीमा चाहिँ कोही पनि व्यक्तिहरू हुनुहुन्थेन। त्यो गाडीको चाहिँ म फोटोहरू मात्र राखिदिन्छु तपाईँहरूलाई। अनि जस्ट मैले चाहिँ त्यहाँसम्मै गएर चाहिँ भिडियोहरू बनाएर चाहिँ देखाउनु पऱ्यो भन्ने सोच आयो क्या मलाई चाहिँ, किनभने मैले त्यतिकै फोटोहरू मात्र हालिदिनु लागिरहेको थिएँ। अनि त्यहाँसम्म गएर तपाईँहरूलाई यो देखाउँदाखेरि चाहिँ कस्तो ठाउँबाट एक्सिडेन्ट भएर चाहिँ के रहेछ क्लियर हुने भएको भएर मैले चाहिँ त्यहाँसम्म जान्नको लागि चाहिँ यो भिडियो स्टार्ट गरेँ। अनि भिडियो हेर्नु होला, म तपाईँहरूलाई एक्सिडेन्ट भएको ठाउँसम्म फेरि अहिले देखाउँछु है त। त्यतिखेर चाहिँ धेरैजना गन्जगोल मान्छेहरू भएको भएर अझ क्लियर तरिकाले देखाउनु पाएको थिएन। अनि म तपाईँहरूलाई चाहिँ यो चाहिँ अलिकति क्लियर तरिकाले देखाउँछु भनेर चाहिँ म जाँदैछु। अनि हामी ठ्याक्क उता बस्ने भनेको चाहिँ फेरि हाम्रो फिकल 2 पर्छ, फिकल गाउँपालिका 2 नम्बर पर्छ। अनि यो चाहिँ गोलङजोर गाउँपालिका पर्यो, यो चाहिँ गोलङजोर गाउँपालिका 1 पर्छ। अनि यसलाई चाहिँ च्याकुडार भन्छ यो चाहिँ। अनि योभन्दा थोरै अगाडि हो, हेर्दै गर्नु होला, म देखाउँदै जाँदै गर्छु है त तपाईँहरूलाई ठाउँ चाहिँ। अब यो हो क्या ठाउँ हेर्नु है त। यहाँदेखि चाहिँ हल्का ओह्रालो छ, अनि ओह्रालोबाट सरर छ जान्छ बाटो, सरर छ, हल्का ओह्रालो छ, सरर छ बाटो चाहिँ। अहिले यो नयाँ चिप्सहरू पनि यसरी राखेको छ बाटोमा। अनि त्यसपछि यहाँ अलिअलि योहरू पनि राखेको छ, ड्राइभरसन भनेर पनि यो बाटोहरूमा यसरी राखेको पनि छ छन चाहिँ। अनि त्यो दिनको भनाइअनुसार चाहिँ यतातिर यो बाटोतिर चाहिँ बाख्राहरू चरिरहेको थियो अरे। हुन त यतातिर बाख्राहरू धेरै चरिरहेको हुन्छ। अनि अहिले पनि देखिन्छ होला सायद, रहेछ भने म देखाउँछु तपाईँहरूलाई बाटो, के अरे बाख्राहरू छ कि छैन त्यहाँ देखाउँछु है त म त्यो बाख्राहरू पनि। अनि ठ्याक्क हामी चाहिँ आइसक्यौँ है त, ठाउँ चाहिँ यो नै हो। अनि यहाँबाट थोरै अगाडि गएपछि यस्तो छ, यहाँनिर यस्तो छ। अनि यही हो, हल्का कर्नरिङ धेरै पनि छैन, यति हो कर्नरिङ पनि। ठ्याक्क यो पहेँलो ड्राइभरसन राखेको छ नि, यहाँदेखि हल्का अगाडि कर्नरिङ यति हो। अनि यो कर्नरिङ थोरै, यही कर्नरिङ थोरै काट्दा काट्दै यहाँबाट सट्ट चिप्लेर अनि उँधोतिर गाडी चाहिँ सट्टै गएछ। गाडी गएको ठाउँ चाहिँ यही नै हो। यहाँनिर यो बाबु बसिरहनु भएको रहेछ अहिले उँधो हेरेर। अनि यहाँ चाहिँ गाडी अहिले देखिएन त भन्नुहुन्छ होला, गाडी चाहिँ अघि भर्खरै निकालेर लगिसक्यो। अनि फोटोहरू मात्रै खिचेको छ गाडीको चाहिँ। अनि मैले चाहिँ फोटोहरू मात्रै अपलोड गर्नु खोजिरहेको थिएँ। अनि मलाई फेरि लाग्यो कि तपाईँहरूलाई चाहिँ यो ठाउँसम्मै कस्तो थियो त्यो ठाउँ क्लियर गरेर देखाउन त आज चाहिँ भनेर म यहाँनिर आएको हो। किनभने ठाउँ कस्तो थियो, कसरी गयो भन्ने कुरा त्यो दिन चाहिँ धेरै गन्जगोल भएको भएर राम्रोसँग देखाउनु पाएन। त्यो भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यसरी देखाउँदैछु। यो हो ठाउँ चाहिँ गाडी झरेको, यसरी स्वाट्टै कोसीमा चेरेको थियो।
स्वाट्टै कोसीमा छिरेको,
अनि यहाँ त हामीले गर्नु सक्ने केही नै थिएन। अनि कतिले चाहिँ अनि कति मान्छेले सोच्नुभयो कि अब भिडियो मात्रै बनायो, केही यसले चाहिँ केही सहयोगै गर्दो रहेछ भन्नु भयो होला सायदै।
यत्रै पानी थियो त्यो दिन पनि। गाडी त उठाएर लगिसकेको
तर यो चाहिँ कस्तो थियो भने यहाँ सहयोग गर्ने ठाउँै थिएन क्या।
गाडी त यहीँ थियो।
स्वाट्टै गाडीमा छिरिसकेको थियो, एकजनालाई उद्धार गरेर माथि ल्याइसकेको थियो, अरू उपाय केही थिएन।
जेबीले थिएन, तर मुनितिर बाँकी
हामी भित्रबाट एपिएफ नआइकन केही कामै हुनेवाला थिएन।
एपिएफ एपिएफको टोली आएर त्यही दिनै त्यो बाँधिसक्यो।
अनि त्यही भएर हामीले चाहिँ त्यही नै हेऱ्यौँ। अनि त्यही तपाईँहरूलाई मैले त्यही जानकारी नै दिएँ अघिल्लो भिडियोमा। अनि अहिले चाहिँ जस्ट यही ठाउँहरू देखाउन आइरहेको म चाहिँ होइन।
मान्छे एकजना त त्यतिखेरै बाँचेन।
अनि अब फोटोहरू हेर्नु होला है त गाडीको।
अनि गाडी चाहिँ त्यही दिन बेलुका नै यसरी पत्ता लगाएर पनि अनि एपिएफको टोलीहरू गएर पत्ता लगाएर बाँधेर यसरी तानिसकेको थियो। अनि यो गाडीमा बाँकी हुनुहुने तिनजनाहरूको चाहिँ अहिलेसम्म पत्ता लागेको छैन होइन। र बाँकी तिनजना यो गाडीमा नभइसकेपछि चाहिँ अहिले उहाँहरूलाई चाहिँ कोसीको किनार किनार यताउता सबैतिर चाहिँ यसरी खोजी कार्य भइरहेको छ। अनि सशस्त्र प्रहरी, एपिएफको टोली सबै लागेर खोजिरहनु भएको छ। अनि यो नवलपुर भन्ने ठाउँभन्दा तलदेखि चाहिँ कसैले मेरो भिडियो हेर्दै हुनुहुन्छ अनि कोसीको किनारमा कतै मान्छेको लास देख्नु भएको छ, भेट्नु भएको छ भने चाहिँ नजिकैको प्रहरी चौकीलाई खबर गरिदिनु होला, अथवा तपाईँहरूले मेरो भिडियोमा कमेन्ट पनि गर्न सक्नुहुन्छ, कुन ठाउँमा भेटियो, कहाँ भेटियो भनेर पुरा ठाउँको नामसहित राखेर कमेन्ट गर्नुहोला। र अनि म यता प्रहरी चौकीलाई खबर गरिदिनेछु मैले। त्यसो हुँदाखेरि चाहिँ उहाँहरूलाई अलिकति भेट्न सहज हुन्छ। त्यही नै हो, काहीँ कतै यदि भेट्नुभयो त्यस्तो कोसीको किनारामा लास छ भने चाहिँ कमेन्ट गर्नुहोला अथवा प्रहरी चौकीमा भनिदिनु होला। त्यति नै भन्छु है त गाइस।
यही हो गाडी झरेको ठाउँ। ऊ त्यहाँदेखि चिप्लिँदै चिप्लिँदै आएको धसारो थियो त्यो दिन चाहिँ।
अनि भित्ताको माल कसरी यता गयो त?
त्यो कर्नरिङ भनेको पनि त्यति नै हो, धेरै पनि छैन।
बढी स्पिड थियो र चिप्लियो कि ब्रेक लाउँदा?
अरे त्यो पनि भित्तामा ठोकिनु पर्ने हो। यहाँ हेर्दा दिलको भए त लु कन्ट्रोल भएन गयो।
गइदिउँ। अनि त्यही नै हो है, बाटो हिँड्दा चाहिँ सबैजना केयरफुल भएर हिँड्नु होला। यसरी गाईबस्तुहरू चाहिँ धेरै नै भेटिरहेको हुन्छ बाटोतिर, त्यही नै हो है त।